हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले फाइनल एकाउन्टको कम्बाइन्ड फर्मवाला क्वेसनहरू गरेको थियौँ, जसमा trading account, profit and loss account र ब्यालेन्स सिट तिनटैको क्वेसन एउटै क्वेसनमा हुन्थ्यो। र यो भिडियोमा हामी हाम्रो इक्जाममा आएको क्वेसनहरू, इक्जाममा आउने जस्ता क्वेसनहरू गर्नेछौँ। Let's go to question number 1. Prepare profit and loss account of Karnali Ghee Industry on the last of Asar 2073 from the given transaction. Karnali Ghee इन्डस्ट्रीको profit and loss account बनाउनु पर्नेछ। कुन डेटको? Last of Asar 2073. Last of Asar भन्नाले 31st Asar 2073 सालको फ्रम the given transaction. यति हो हामीलाई दिएको ट्रान्ज्याक्सन। यसबाट हामी प्रफिट एन्ड लस बनाउन गइरहेछौँ। Let's go to solution. Profit and loss account of Karnali Ghee Industry. For the year ended 31st Asar 2073. Debit and credit, most important thing. त्यसपछि particulars, amount, particulars, amount. यो थियो हाम्रो प्रफिट एन्ड लस एकाउन्टको फर्म्याट। र अब पार्टिकुलर्सबाट एक एक आइटम गरेर हामी फर्म्याटमा राख्छौँ र त्यसपछि क्यालकुलेसन गर्छौँ। Gross loss. Gross loss trading एकाउन्टबाट आएको हो। ट्रेडिङ एकाउन्टबाट हामी ग्रस प्रफिट अथवा ग्रस लस निकालेर प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ। ग्रस प्रफिट भएको भए क्रेडिट साइडमा बाई ग्रस प्रफिट लेख्थ्यौँ, तर ग्रस लस छ र यो ग्रस लसलाई हामी टु ग्रस लस भनेर डेबिट साइडमा लेख्छौँ। To gross loss 3,50,000। त्यसपछि छ बी नम्बरमा इन्ट्रेस्ट रिसिभ्ड 90,000। इन्ट्रेस्ट पाएको छौँ हामीले। इन्ट्रेस्ट पाउनु भनेको खर्च त होइन, इन्कम हो। इन्ट्रेस्ट रिसिभ्ड हाम्रो इन्डाइरेक्ट इन्कम हो र यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। सबै इन्डाइरेक्ट इन्कम्स एन्ड गेन्स हामी पिएल एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ र डाइरेक्ट इन्कम ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ र हाम्रो डाइरेक्ट इन्कम सेल्स मात्रै हुन्छ। बाई इन्ट्रेस्ट रिसिभ्ड 90,000। त्यसपछि छ सीमा पर्चेज डिस्काउन्ट 50,000। पर्चेज डिस्काउन्ट भन्नाले हामीले यदि सामान किन्दाखेरि डिस्काउन्ट पायौँ भने त्यो हो पर्चेज डिस्काउन्ट। सामान किन्दाखेरि डिस्काउन्ट पाउनु भनेको हाम्रो इन्कम हो। अरूलाई हामीले डिस्काउन्ट दियौँ भने त्यो हाम्रो खर्च हुन्छ र यो पर्चेस डिस्काउन्ट हाम्रो इन्डाइरेक्ट इन्कम हो। त्यसैले यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। बाई पर्चेज डिस्काउन्ट 50,000। त्यसपछि छ स्यालेरिज 70,000। हाम्रो इम्प्लोइजहरूलाई हामी जे स्यालेरी तिर्छौँ त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। टु स्यालेरिज 70,000। त्यसपछि छ ई नम्बरमा कमिसन रिसिभ्ड 60,000। यदि हामीले कमिसन पायौँ भने त्यो हाम्रो आम्दानी हुन्छ, इन्डाइरेक्ट इन्कम, र इन्डाइरेक्ट इन्कमलाई हामी क्रेडिट साइडमा लेखौँ। By commission received 60,000। Next छ स्टेसनरी। स्टेसनरीमा केही खर्च गर्यो भने त्यो पनि हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। फर इक्जाम्पल त्यो पेन, पेन्सिल, कपी, क्यालकुलेटर यताउति हाम्रो अफिसमा, बिजनेस अर्गनाइजेसनमा चाहिरहन्छ नि, हो यो इन्डाइरेक्ट एक्सपेन्सेसहरू पनि हामी पिएलको डेबिटमा लेख्छौँ।
To stationery 25,000। त्यसपछि छ क्यारिएज आउटवार्ड 55,000। क्यारिएज आउटवार्ड भन्नाले हाम्रो वर्क प्लेसबाट, हाम्रो बिजनेस प्लेसबाट कुनै अरू ठाउँमा यदि हामी गुड्सलाई ढुवानी गरेर पठाइरहेछौँ भने त्यो ढुवानी खर्च, त्यो ठेलागाडा खर्चलाई भनिन्छ क्यारिएज आउटवार्ड। यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। To carriage outward 55,000। अब हामी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गरेर नेट प्रफिट आएको छ कि नेट लस आएको छ भनेर पत्ता लगाउँछौँ। त्यसको लागि पहिला हामी टोटलिङ गरौँ। डेबिट साइडको टोटल कति आयो र क्रेडिट साइडको टोटल कति आयो। हाम्रो डेबिट साइडको यो सबैलाई एड गरेर टोटल आयो 5 लाख र क्रेडिट साइडको यो सबैलाई एड गरेर आयो 2 लाख, क्रेडिटमा 2 लाख। डेबिट साइडमा हामी लेख्छौँ इन्डाइरेक्ट एक्सपेन्सेस एन्ड लसेसहरू र क्रेडिट साइडमा लेख्छौँ हामी इन्डाइरेक्ट इन्कम्स एन्ड गेन्स। डेबिटमा ब्यालेन्स धेरै छ, क्रेडिटमा कम छ। That means हाम्रो इन्कम्स एन्ड गेन्सहरू एकदम कम छ। त्यसैले यसमा हामीले क्रेडिट साइडमा ब्यालेन्स थप्नु पर्यो अब, र क्रेडिट साइडमा ब्यालेन्स थप्नु पर्यो भने त्यो हाम्रो बिजनेसको नेट लस हुन्छ। कति छ त डिफरेन्स? 5 लाख माइनस 2 लाख, 3 लाख। यो 3 लाखलाई हामी यहाँ लेखौँ by net loss balancing figure 3 lakh र हाम्रो टोटल पनि लेखौँ 5 लाख, 5 लाख। हाम्रो बिजनेस लसमा गइरहेको रहेछ। कर्णाली घी इन्डस्ट्रीको बिजनेस लसमा छ, पर्फर्मेन्सलाई सुधार्नु पर्यो। हाम्रो इक्जाममा यस्तै क्वेसनहरू आउँछ 5 मार्क्समा। पार्टिकुलर्स पनि लगभग लगभग यति नै हुन्छ, 6-7 वटा हुन्छ र यति गर्दैमा हामीले पाउँछौँ 5 marks. Let's go to our next question, question number 2। Question number 2 मा छ ब्यालेन्स सिट बनाउनु पर्ने। Prepare balance sheet of Sharma Guest House Saptari on the last of Asar for the fiscal year 2072-73 according to the following particulars. Particulars यति नै हो। फिस्कल इयर 2072-73 को लागि बनाउनु पर्नेछ ब्यालेन्स सिट। फिस्कल इयर 2072-73 भन्नाले के हो भने फर्स्ट श्रावण 2072 देखि 31st असार 2073 र हामीलाई इयर इन्डमा बनाउनु छ, लास्ट अफ असारमा बनाउनु छ। त्यसैले हाम्रो ब्यालेन्स सिट कुन डेटको हुन्छ त? 31st Asar 2073। Let's go to the solution now. Balance sheet of Sharma Guest House as on 31st Asar 2073। त्यसपछि फर्म्याट अनुसार लेखौँ, क्यापिटल एन्ड लायबिलिटिज, एमाउन्ट, त्यसपछि एसेट्स र एमाउन्ट। यसमा चाहिँ हामी डेबिट र क्रेडिट लेख्दैनौँ किनकि यो हाम्रो ब्यालेन्स सिट हो, यो ब्यालेन्स सिट स्टेटमेन्ट हो, न कि कुनै ledger account. Profit and loss account, trading account भनेको लेजर एकाउन्ट हो, त्यसैले त्यसमा हामी डेबिट साइड र क्रेडिट साइड बनाएर लेख्छौँ, तर ब्यालेन्स सिटमा लेख्दैनौँ। सबभन्दा फर्स्टमा छ क्यापिटल 5,83,000 लेखौँ क्यापिटलमा, क्यापिटल 5,83,000। त्यसपछि छ डेटर्स। डेटर्सलाई हामीले 17,000 को सामान उधारोमा बेचेको छौँ, त्यो एमाउन्ट लिनुपर्ने बाँकी छ, यो हाम्रो एसेट्स हो।
Debtors 17,000। Machinery 26,000। Machinery हाम्रो फिक्स्ड एसेट्स हो। Machinery 26,000। Next reserve fund 65,000। Reserve fund भन्नाले प्रफिटलाई एकुमुलेट गरेर, प्रफिटलाई जम्मा गरेर जुन एउटा फन्ड बनाएको हुन्छौँ नि, त्यही हो रिजर्भ फन्ड र यसलाई हामी लेख्छौँ लाइबिलिटिज साइडमा। त्यसपछि छ नेट प्रफिट 1,98,000। हामीलाई थाहा छ नेट प्रफिटले हाम्रो बिजनेसको क्यापिटललाई बढाउँछ, त्यसैले हामी यो नेट प्रफिटलाई क्यापिटलमा एड गर्छौँ। Add net profit 1,98,000। 5,83,000मा 1,98,000 add गरेर आयो 7,81,000। त्यसपछि छ क्यास ब्यालेन्स 22,000। क्यास पनि हाम्रो बिजनेसको करेन्ट एसेट्स हो, लेखौँ एसेट साइडमा क्यास ब्यालेन्स 22,000। त्यसपछि छ बिल्स पेएबल 54,000। बिल्स पेएबल भनेको हामीले एमाउन्ट तिर्नुपर्ने बाँकी छ, त्यो बिल जतिको एमाउन्ट, यो हाम्रो लाइबिलिटिज हो र लेखौँ लाइबिलिटिज साइडमा बिल्स पेएबल 54,000। नेक्स्ट छ हाम्रो बिजनेस प्रिमिसेस 8,35,000। बिजनेस प्रिमिसेस पनि हाम्रो ट्यान्जिबल फिक्स्ड एसेट्स हो, लेखौँ एसेट्समा। अब हामी हाम्रो ब्यालेन्स सिटको टोटल गर्छौँ। लाइबिलिटी साइडको टोटल र एसेट साइडको टोटल कति आयो? यसको आयो यो सबैलाई एड गरेर 9 लाख र यो सबैलाई एड गरेर पनि आयो 9 लाख। ब्यालेन्स सिट हाम्रो मिल्यो। यो भिडियोमा हामीले इक्जाममा आएको क्वेसनहरू गरेका थियौँ। यो profit and loss account 5 marks र यो ब्यालेन्स सिट 5 मार्क्सको आउँछ र अब नेक्स्ट भिडियोमा हामी केही अझै इक्जामका क्वेसनहरू गर्नेछौँ।